यहाँहरू सबैलाई जय मसीह, नमस्कार। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आशा गर्दछु यहाँहरू सबै कुशलै आरामै हुनुहुन्छ होला। आज म तपाईँहरूको बिचमा अर्को एउटा परमेश्वरको वचन लिएर आएको छु र यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्न सोध्न चाहन्छु। प्रियजन, पोइजन, विष भनेको त्यो विषय वा यो पोइजन भन्ने बित्तिकै हाम्रो विवेकमा के कुरा खेल्दछ? हामी विचार गरौँ त। फलानु त पोइजन विष खाएर मऱ्यो अरे, फलानुको घरमा यस्तो भयो अरे, अनि पोइजन विष भेटाइयो, मर्नको लागि ल्याइएको थियो भन्ने कुराहरू हुन्छ। अनि यसले मानिसको जीवन तहस नहस बनाइदिन्छ। आज म तपाईँहरूको बिचमा यसै सम्बन्धी रहेर सर्पको विषदेखी होसियार भन्ने विषयमा बोल्न गइरहेको छु। फेरि दोहोऱ्याउँछु, आजको विषय सर्पको विषदेखी होसियार। परमेश्वरले आफ्नो योजना राखेर धेरै वर्ष अगाडि मिश्र देशमा इजरायलीहरू लगभग 430 वर्षसम्म उनीहरू मिश्रीहरूको अधीनमा उनीहरू रहेका थिए, दासत्वमा थिए। अनि उनीहरूमा एकदमै छुटकाराको आवश्यकता परे चाहिएको थियो प्रियजनहरू। र परमेश्वरले आफ्नो योजनाबद्ध तरिकाले त्यो समयमा मोशालाई साँच्चै नै नियुक्ति गर्नुहुन्छ, बोलाउनुहुन्छ आफ्ना जातिहरूलाई। परमेश्वरले आफ्नो योजना राखेर मिश्र देशबाट प्रतिज्ञाको देश कनानतिर लिएर जाँदै गर्ने एउटा योजना राखेर मोशालाई त्यहाँ पठाउनुहुन्छ मिश्र देशमा, इजरायलीहरूलाई त्यहाँबाट बाहिर निकाल्नको निम्ति। अनि परमेश्वरले साँच्चै नै त्यो दासत्वको बन्धनबाट छुटकारा दिएर मोशाको नेतृत्वमा, परमेश्वर आफै हुनुहुन्थ्यो, तर मोशाद्वारा त्यो काम गर्न उहाँले चाहनुभयो। मोशाले इजरायलीहरूलाई डोर्याउँदै कनान देशको बाटोमा ल्याउँदै गर्दा उजाड स्थानमा प्रियजनहरू, साँच्चै नै उनीहरूको जीवनमा के भएको थियो भन्ने कुरा बाइबल अध्ययन गर्ने प्रियजनहरूलाई थाहा हुनपर्छ। अनि परमेश्वरले ठुलो योजना राखेर आफ्ना जनहरू ल्याउँदै गर्दाखेरि उनीहरूलाई परमेश्वरले साँच्चै नै उजाड स्थानमा 40 वर्षसम्म लामो यात्रामा उहाँले स्वर्गबाटको मन्ना खुवाउनुभयो, बट्टाई चराको मासु दिनुभयो प्रियजनहरू। तर उनीहरू इजरायलीहरू परमेश्वरको विरुद्धमा, मोशाको विरुद्धमा उठे अनि परमेश्वरको विरुद्धमा गनगन गर्न थाले प्रियजनहरू। अनि यो गनगनको कारणले गर्दा परमेश्वरको महान योजना उनीहरूको जीवनमा तहस नहस हुन्छ। परमेश्वरको कारणले होइन, इजरायलीहरू आफ्नै कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको भोकोपनमा भोजन स्वर्गीय मन्ना जुटाइदिनु भयो, मासु बट्टाई चराको मासु दिनुभयो, अनि प्यासले एकदमै छटपटाइरहेको अवस्थामा चट्टानबाट पानी पनि दिनुभयो। तर यी सबै कुराहरू दिँदा दिँदै पनि उनीहरू असन्तुष्टि भएको हामी देख्छौँ। परमेश्वरको विरुद्धमा गनगन गरेको हामी देख्दछौँ र परमेश्वरबाट पाउने आशिष चाहिँ श्रापमा परिणत भएको छ। प्रियजन, यो विषयमा तपाईँले गन्ती 21 अध्यायको 4 देखि 9 पदसम्म पढ्नुभयो भनेदेखि त्यहाँ उनीहरूको गनगनको कारणले, अविश्वासको कारणले गर्दा उनीहरू साँच्चै नै उनीहरूको बिचमा यो घटना छ। यो 21 अध्यायको गन्ती 21 को 4 देखि 9 पढ्नुभयो भने उनीहरूले गनगन गरे, परमेश्वरको विरुद्धमा बागी भए, मोशाको विरुद्धमा उनीहरू उठे। अनि त्यहाँ परमेश्वरले साँच्चै विषालु सर्पहरू त्यहाँ पठाइदिएको कुरा हामी पढ्न सक्छौँ। अनि धेरैजना मरेका छन् र त्यो विष लागेर छटपटाइरहेको अवस्थामा परमेश्वरले फेरि आफ्नो सृष्टिलाई माया गर्नुहुन्छ र मोशालाई भन्नुहुन्छ, एउटा पित्तल वा काँसाको अनि सर्प प्रतिरूप बनाएर एउटा खम्बामा, काठको खम्बामा झुन्ड्याऊ भनेर आज्ञा गर्नुहुन्छ। अनि आज साँच्चै नै प्रियजनहरू, यो गनगनले गर्दाखेरि उनीहरूले स्वर्गीय रोटी खान पाएका थिए, बहुमूल्य कुरा परमेश्वरले दिन जाँदै हुनुहुन्थ्यो, तर पनि उनीहरूको अविश्वास, गनगन, परमेश्वरको विरुद्धमा उठेको कारणले गर्दा आशिष चाहिँ श्रापमा परिणत भएको हामी देख्दछौँ। प्रियजन, आज अनि त्यहाँ सर्पहरू आउँछन्, डस्छ र सर्पको विष इजरायलीको जीवनमा फैलिएको हामी देख्छौँ। र कति मरे, कति मर्न जाँदै थिए र परमेश्वरले मोशालाई त्यही समयमा पित्तलको एउटा सर्पको प्रतिरूप बनाएर खम्बामा त्यहाँ झुन्ड्याएर अनि भन्नुहुन्छ, जतिजनाले त्यसलाई हेर्दछन् तिनीहरू बाँच्छन्। जसले पाप पश्चाताप गरेर परमेश्वरतिर फर्कन्छ, त्यस सर्पलाई हेर्छ। सर्पले बचाउने होइन, त्यो एउटा त माध्यम त्यहाँ परमेश्वरले त्यतिखेर बनाउनु भएको थियो। अनि परमेश्वरतिर फर्किने मान्छे, पश्चाताप गरेर उहाँमा आउने मानिस सर्पको विषदेखि बाँच्न सक्छ। अनि त्यसपछि बाँचेकाहरूले मोशासँग गएर बिन्ती गर्छन्, परमेश्वरको विरुद्धमा हामीले पाप गर्यौँ, बिन्ती गरिदिनुहोस्। पश्चाताप गर्दै आए। जसले त्यो टाँगिएको खम्बामा टाँगेको त्यो काँसा वा पित्तलको सर्पलाई हेर्छन्, उनीहरू बाँचेको हामी त्यो सत्यतालाई हेर्न र पढ्न सक्छौँ। त्यसले गर्दा अनि यो घटनालाई हामी विचार गर्दै गर्दा नयाँ करारमा आएर यो गन्ती 21 अध्यायको 4 देखि 9 पदको घटना, त्यसपछि सुसमाचारको पुस्तक यूहन्नाको 3 अध्यायको 14 पदमा प्रभु येशू ख्रीष्ट स्वयंले यसरी भन्नुभयो, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु आवश्यक छ। प्रियजनहरू, त्यो भनेको कलबारी डाँडामा जुन येशू ख्रीष्टलाई काठको क्रुसमा झुन्डाइयो अनि ख्रीष्ट येशूतिर आफ्ना आँखा लगाउने मानिसहरू आज यो विषालु सर्प पुरानो करारको समयमा थियो इजरायलको जीवनमा, आज मानिसहरूको जीवनमा त्यो विषालु सर्पको विष भन्दा पनि ठुलो चाहिँ पापको विष आज मानिसको जीवनमा छ। अनि त्यो पापको विष, यो सर्पको विषदेखी होसियार भन्ने विषयमा आज बाँच्ने हो भनेदेखि कलबारी क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई जसले हेर्दछ उहाँतिर, त्यो चाहिँ बाँच्छ अनि पापबाट छुटकारा पाउँदछ। प्रियजनहरू, जसरी साँच्चै नै मोशाले उजाड स्थानमा सर्पलाई उचालेका थिए अनि त्यो सर्पतिर हेर्ने मानिस इजरायलीहरू बाँच्न सके त्यो आकृतिलाई, त्यसको एउटा छत्र छाया वा त्यसको एउटा रूप चाहिँ खास ख्रीष्ट येशूको बलिदानलाई अङ्कित गरेको कुरा हामी देख्छौँ। त्यसले गर्दा आज मानव जीवनमा सर्पको विषभन्दा पनि डरलाग्दो विष चाहिँ पाप लुकिएको छ। पापले गर्दा मानिसलाई बिस्तारै बिस्तारै अब जीवनको अन्ततिर पुर्याइरहेको छ, नाशमान अवस्थामा पुर्याइरहेको छ। प्रियहरू, यो पापबाट छुटकारा दिन, मानव जातिलाई जीवन दिनको लागि अरू कुनै पनि उपाय यस पृथ्वीमा छैन। यो डरलाग्दो पापबाट छुटकारा पाउन, क्षमा पाउन, मुक्ति पाउनको लागि आज जतिजनाले ख्रीष्ट येशू कलबारी क्रुसमा टाँगिनु भएको आजभन्दा 2020 साल पहिला, यो हप्ता दुःखको एउटा हप्ता पनि हो। मानव जातिलाई पापबाट छुटकारा दिनको लागि कलबारी क्रुसमा येशू बलिदान हुनको लागि, हामी पापीहरूलाई पापबाट छुटकारा दिनको लागि उहाँ जानुभयो। प्रियजनहरू, त्यसैले गर्दा हामी विचार गरौँ, उहाँमा भरोसा राख्ने, येशूमाथि विश्वास गर्ने, येशू कलबारी क्रुसमा झुन्डिनु भएको कुरालाई जसले दृष्टिगत गर्दछ उसले यो डरलाग्दो पापको विषबाट छुटकारा पाउन सक्छ। त्यसैले गर्दा तपाईँ र म विचार गर्नपर्छ, येशू ख्रीष्टले मात्रै यो डरलाग्दो पापको विषबाट बचाउन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ र परमेश्वर पितासँग फेरि पूर्ण मिलाप गराउन सक्नुहुन्छ। प्रियजनहरू, त्यसैले गर्दा आजको विषयवस्तु सर्पको विषदेखी होसियार। आज यो चाहिँ पाप भनेको र क्यान्सर जस्तै हो। क्यान्सर लागिसकेपछि पहिलो दोस्रो हप्तामा ट्रिटमेन्ट हुन सकेन भने बिस्तारो बिस्तारो यसले मानिसलाई नष्ट पार्छ, मृत्युमा पुर्याउँछ। पाप पनि त्यस्तै हो। एउटा सानो पाप, ठुलो पाप, लोकल पाप, विकासे पाप भन्ने त्यो चाहिँ मानिसको लागि, परमेश्वरको दृष्टिमा पाप पाप नै हो।
प्रियजन, हामी पापमय स्वभाव लिएर परमेश्वरको राज्यमा जान सक्दैनौँ। त्यही भएर सर्पको विषभन्दा पनि कडा विष चाहिँ पापको विष हो। यो विष बोकेर हामी आफै र अरू धेरै मानिसहरूलाई साँच्चै लिएर नरक जान हुँदैन। प्रियजन, परमेश्वरले स्वर्ग राज्यमा लिएर जानलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नो पुत्र येशूलाई कलवारी क्रुसमा बलिदान हुन पठाइदिनु भयो। अनि उहाँमा हामीले मध्यनजर गरौँ, उहाँले हामीलाई गर्नुभएको महान प्रेमलाई हामीले बुझौँ अनि मानव जातिको कल्याण र पाप क्षमा, यो ठुलो डरलाग्दो विष, पापको विषबाट बचाउने उहाँ मात्रै हुनुहुन्छ। उहाँले मात्रै मानिसलाई छुटकारा दिनुहुन्छ, जीवन दिनुहुन्छ। साँच्चै नै के तपाईँ पापको विषबाट छुटकारा पाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने उपाय अरू संसारमा केही पनि छैन, केवल ख्रीष्ट येशू कलवारी क्रुसमा टाँगिनु भएको, महान प्रेम हामीलाई गर्नुभएको मात्र एउटा उपाय हो। त्यसले गर्दा प्रेरित 4:12 पनि यही भन्छ, न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। येशू ख्रीष्टको नाउँमा मात्रै यो मानवको जीवनमा भएको पाप, डरलाग्दो पापको विष हट्न सक्छ। उहाँले मात्रै छुटकारा, क्षमा दिन सक्नुहुन्छ र परमेश्वरको राज्यमा फेरि पूर्ण मिलापमा ल्याइदिन सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले साँच्चै नै पापबाट, यो पापको विषबाट छुटकारा पाउनु भएको छ भने परमेश्वरलाई स्तुति, प्रशंसा, महिमा दिनुहोस्, गर्नुहोस्, उहाँको जय जयकार गर्नुहोस्। यदि कसैले आजसम्म यो पापको भयङ्कर डरलाग्दो विषबाट छुटकारा पाउन सक्नु भएको छैन भने प्रियहरू, आज तपाईँको लागि यो अवसर छ, यो मौका छ। समय फर्केर आउँदैन र भोलि के हुन्छ हामीलाई थाहा छैन। हामी परमेश्वरलाई साँच्चै नै तपाईँले फेरि पुनः एकपल्ट आफैलाई नै समर्पण गर्नुहोस्। पापको विष चाहिँ सर्पको विषभन्दा पनि डरलाग्दो छ है प्रियजनहरू। त्यसैले गर्दा सर्पको विषदेखी होसियार हुनुहोस्। आज यस्ता थुप्रै कुराहरू जीवनमा ल्याइदिन सक्छ, डस्ने कुराहरू संसारमा धेरै छन्। ती कुराहरूबाट फर्केर परमेश्वरमा आउँ, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्नुहोस् अनि परमेश्वरसँग यही नै प्रार्थना गर्नुहोस् र यही नै एक खालको प्रार्थना होस्, प्रभु मलाई पापको विषदेखि मलाई टाढा बनाउनुहोस्, छुटकारा दिनुहोस्, अब म तपाईँको भएर म अगाडि बढ्न चाहन्छु। मैले बल्ल बुझेँ कलवारी क्रुसमा येशू टाँगिनु भएको सत्यता मानव पापको विषबाट छुटकारा दिन, उद्धार दिन, मुक्ति दिन, स्वर्ग राज्यमा लानको लागि हो प्रियजनहरू। त्यसैले गर्दा आउनुहोस्, यो सत्यतालाई बुझ्नुहोस् र आफ्नो जीवनमा अङ्गीकार गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। फेरि म आगामी दिनहरूमा अर्को सन्देशको भिडियो लिएर आउनेछु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार। God bless you.